हुन्छ। अच्छा, जिउँदो येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। हाम्रो पास्टर बाउहरू देख्दैछु मैले नेपालबाट अनि हाम्रो सिलगढीबाट है, थुप्रैजना पास्टर बाउ, पास्टरनी आमाहरू, हाम्रो लिडर्स, हाम्रो प्रभुको एकदमै है छोरीहरू सबैलाई, सिस्टर रोमालाई, उहाँ बहिनी है सुलोचना उता बिजनबारीको सबैलाई है, धनबहादुर ब्रदरलाई, हाम्रो पास्टर एड्रिनलाई, सबैलाई जय मसीह। अनि तपाईँहरू भिडियोमा आउँदै गर्नुभयो भने हामी सुरुको प्रार्थना गरेर हामी आज एकदमै प्रेयरमै जानेछौँ भनिकन अघि है मैले पास्टर बाउलाई रिक्वेस्ट पनि गरेको छु। अनि इफ नेटवर्कले गर्दा प्रेयर अलिकति म आउट भइहालेछु भने सिस्टर रेचलकोमा चाहिँ यो सबै पोइन्टहरू उहाँले कन्टिन्यू गर्नुहुनेछ। नेटवर्क केही प्रब्लम भयो भने है रेचल बहिनीकोमा छ नि। हुन्छ, हामी सुरुको प्रार्थना गरेर अनि आजको प्रेयरलाई हामी सुरु गर्नेछौँ। महान अनि जिउँदो परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। फेरि पनि तपाईँले हामीलाई यो वेदीमा ल्याउनु भएको छ। सही समयमा प्रभु तपाईँको उपस्थिति हामी साँच्चै नै एक्नोलेज गर्छौँ। तपाईँ ओम्नी प्रेजेन्ट परमेश्वर हुनुहुन्छ। सबै ठाउँमा प्रभु तपाईँको उपस्थिति छ। अनि जसरी हामीले तपाईँको वचनहरूलाई सिकिरहेको छौँ, एक एकवटा समय चाहिँ प्रभु तपाईँले हामीलाई भ्याल्यु गर्न दिइरहनु भएको छ। सो that प्रभु हाम्रो टाइमहरू, हाम्रो विचार, हाम्रो सोचहरू चाहिँ संसारको त्यो फोस्रो तत्त्व ज्ञानहरूतिर प्रभु आज नअल्झोस् भनिकन प्रभु आज त्यो पुरानो कुराहरू जुन कुरा चाहिँ प्रभु हामीले छोडेर आएको छौँ त्यो कुरातिर नफर्कोस् भनिकन प्रभु तपाईँले हाम्रो हृदयलाई, हाम्रो विचारलाई, हाम्रो सोचलाई, हाम्रो एभ्री समयहरूदेखि लिएर सबै कुरालाई प्रभु तपाईँले तपाईँको उपस्थितिमा तपाईँसँग आउने, तपाईँको वचनमा इन्गेज हुने, सिक्ने प्रभु आज त्यो मन तपाईँले आज हामीलाई दिनुभएको छ, त्यो हृदय तपाईँले हामीलाई दिनुभयो। अनि तपाईँको वचन हिब्रू 10:25 भन्छ, कसै कसैको बानी भए चाहिँ एका दुस्रा तिमीहरू भेला हुन नछोड्नु, किनभने दिन नजिक नजिक आएको छ। एका दुस्रालाई अर्थी दिँदै, आज एका दुस्रालाई सम्मान गर्दै त्यो अर्थी दिँदै तिमीहरू साँच्ची नै सङ्गतिमा भेला हुनु भनिकन प्रभु तपाईँको वचनले हामीलाई बताएको छ। अनि हामी तपाईँको वचनलाई इज्जत गर्छौँ, सम्मान गर्छौँ, कदर गर्छौँ, किनभने वचन चाहिँ स्वयं तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो जीवनको हरेक पाइलामा तपाईँ हामीसँग विश्वासयोग्य हुनुभएको कारणले गर्दा प्रभु हामी पनि तपाईँको वचन आधारित हरेक कुरामा, हाम्रो हिँडाइमा, हाम्रो उठाइ बसाइ, हाम्रो चाल चलनमा, हाम्रो एटिट्युड, एक्टिभिटी, सबै कुरा भागहरूमा प्रभु हामी देखिने कुरामा, नदेखिने कुरामा, हामी एक्लै गुप्तमा हामी कोठामा हुँदा या सारा भिडहरूको बिचमा हुँदा पनि प्रभु हामी तपाईँ जस्तै हुन सकोस्। तपाईँको वचनले जसरी हामीलाई हिँड्न भनेको छ त्यसरी नै तपाईँको वचन आधारित प्रभु हामी हिँड्न सकौँ भनिकन यो कुरालाई सिक्नको लागि, तपाईँलाई प्रार्थना गर्नको लागि, अर्ज बिन्ती चढाउनको लागि हिब्रू 4:16को वचन अनुसार तपाईँको अनुग्रहको सिंहासन अगाडि प्रभु हामी आएका छौँ। कृपा दृष्टि प्रभु आज तपाईँको पाउन, तपाईँलाई धन्यवाद दिन अनि सबै कुराको लागि तपाईँलाई नै महिमा चढाउन। दिनभरि प्रभु हामीलाई तपाईँले सुरक्षा दिनुभयो, हाम्रो परिवारलाई, हाम्रो स्वास्थ्यलाई, हाम्रो सम्बन्धलाई, हाम्रो फिजिकली स्पिरिचुअली जर्नीलाई, हाम्रो काम कुरालाई, सबै कुरामा हाम्रो परिवारहरूलाई, हाम्रो घरानालाई, हाम्रो जाति मण्डलीमा प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुभयो। तपाईँलाई महिमा भएको होस्। अनि जति पनि दिनभरि प्रभु हाम्रो शरीर, प्राण, आत्माले, हाम्रो विचार, हाम्रो सोचहरूले प्रभु हामीले जानी अन्जानमा तपाईँको वचन, आदेश, नियम, आज्ञा, व्यवस्था, विधि विधान अनि प्रतिज्ञाको विरुद्धमा गरेको एक एकवटा गल्ती, अपराध, अधर्मलाई यतिखेर फेरि पनि प्रभु हामी सम्झना गर्छौँ अनि हामी मानिलिन्छौँ। एकचोटि हामी तपाईँमा क्षमा माग्छौँ, हामी तपाईँमा पश्चाताप गर्छौँ। तपाईँको रगतले हामी यसरी प्रार्थना टिम, आइपिटी टिममा जतिजना हामी जोडिएका छौँ, हाम्रो परिवार हामीलाई प्रभु तपाईँको रगतले धुनुहोस्, हामीलाई क्षमा दिनुहोस्। तपाईँको वचनको पानी एफएसी 5:25 र 26को वचनसार प्रभु हामीलाई शुद्ध तुलाइदिनुहोस्। अनि फेरि पनि प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि भजन सङ्ग्रह 19:14को वचनसार हाम्रो ओठको बोली अनि हाम्रो हृदयको विचारहरू चाहिँ तपाईँको अगाडि चाहिँ ग्रहणयोग्य भएको होस् भनिकन प्रभु हामी तपाईँको अगाडि आउँछौँ, तपाईँलाई अर्ज बिन्ती चढाउँछौँ, प्रार्थना गर्छौँ। यो सबै कुराबाट तपाईँलाई महिमा भएको होस्। साँच्ची नै हामीले सिक्दै थियौँ वचनहरूमा प्रभु, मत्ती 7:21-22 वचन छ प्रभु, हामीले गर्दै गरेको कुराहरू प्रभु जब हामी तपाईँको अगाडि उभिन्छौँ प्रभु, तपाईँले चाहिँ हामीलाई चिन्न सकेको होस्। म तिमीहरूलाई चिन्दिनँ भन्ने कुरामा प्रभु आज हामी त्यो कुरालाई सम्झन्छौँ। त्यसैले प्रभु आज हामी साँच्ची नै तपाईँको इच्छालाई पालन गर्नको लागि जसरी येशू ख्रीष्ट पिताको इच्छालाई पालन गर्न तपाईँले आफ्नो भोजनलाई पनि पिताको इच्छा पालन गर्न तपाईँले सम्झन भयो यूहन्ना 4:34 वचन आधारित र म प्रार्थना गर्छु आज हामी पनि यस ठाउँमा भेला भएको कारण चाहिँ केवल ख्रीष्ट तपाईँको इच्छालाई पालन गर्नको लागि मात्र भएको होस्। हाम्रो आफ्नै इच्छा, हाम्रो आफ्नै ग्रुपिजम, हाम्रो आफ्नै स्नेहको कुराहरू, आफ्नै सेल्फको, आफ्नै धार्मिकताको कुराहरूमा होइन प्रभु, तर तपाईँको इच्छालाई पुरा गर्नको लागि प्रभु जुन पर्पोज साथ तपाईँले हामीलाई यस ठाउँमा यस पृथ्वीमा ल्याउनु भएको छ प्रभु, तपाईँको आज्ञालाई पालन गर्नको लागि हामी भेला हुन सकौँ। अनि एभ्री टाइम हामी बिहानी दिउँसो भेला जब जब पनि प्रभु हामी यो सङ्गतिमा हिब्रू 10:25 वचन आउँछौँ, तपाईँको सत्यको वचनद्वारा एभ्री टाइम प्रभु हामी स्वतन्त्र हुन सकोस्। धन्यवाद। फेरि पनि एकचोटि पहिले यूहन्ना 3:20 वचन अनुसार प्रभु हाम्रो हृदयलाई तपाईँको हातमा समर्पण गर्छौँ। हाम्रो हृदयलाई धुनुहोस्। फेरि पनि दिनभरि प्रभु आज मैलाहरू उछिटेको तितो जराहरू थुप्रै कुराहरूले प्रभु आज मैला बनाएको छ होला, र एकचोटि प्रभु तपाईँको रगतले धुनुहोस्। फेरि पनि हाम्रो हृदयलाई शुद्ध तुलाइदिनुहोस्। र दोस्रो कोरिन्थी 10:5 वचनलाई म प्रोक्लेम गर्छु। परमेश्वरको ज्ञानको विरुद्धमा उठ्ने हरेक उच्च विचार र कल्पनालाई म खण्डन गर्छु। अनि जति पनि विचार, कल्पना, इच्छाहरू छ ख्रीष्ट येशूको आज्ञा पालन गर्न येशू ख्रीष्टको अधीनमा म लिएर आउँदछु। धन्यवाद प्रभु तपाईँलाई। हामी जति पनि प्रार्थना सेयरिङ हामी बस्छौँ यो सबै कुराबाट केवल तपाईँको महिमा भएको होस्। येशू ख्रीष्ट तपाईँको नाउँमा आमेन। हुन्छ, फेरि पनि है तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हाम्रो ज्ञानको टर्न भएको कारणले गर्दा हामी थुप्रै कुरामा बिजी भएको कारणले गर्दा प्रार्थना नै प्रार्थना नै भन्ने भइरहेको छ है। विशेष गरी हामी भेला पनि प्रेयरको लागि भएको, अनि प्रेयर छैन भनेदेखिलाई चाहिँ शक्तिशाली जस्तै सेवकाहरू भए तापनि प्रार्थना नै हाम्रो जीवनमा छैन भने चाहिँ यो सबै कुरा चाहिँ व्यर्थमा हुने रहेछ। किनभने जब पनि है मैले वचनमा पढ्दै थिएँ नि, प्रभु येशू ख्रीष्टले उहाँ पनि एन्ड टाइममा यति बेसी प्रार्थना गर्नुभएको छ, यति बेसी प्रार्थना गर्नुभयो, उहाँले चाहिँ आफ्नो पसिना पनि है रगतमा बगाएको छ। अनि चेलाहरूलाई उहाँले भनेको छ प्रार्थना गर है, नसुतिर प्रार्थना गर, परीक्षामा नपर भनिकन। हामी चाहिँ किन प्रार्थना गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ नि हामी चाहिँ परीक्षामा नपरोस् भनिकन है। अनि एभ्री टाइम हामी हाम्रो पाउहरू चिप्लिने डर हुन्छ है। मुखले साँच्ची नै हामी बोल्दै गर्दाखेरि पनि कतिचोटि हामी बोली पठाएर मात्रै बादमा हामी रियलाइज हुन्छ है, ला हौ नभनेको भए हुन्थ्यो त्यो भन्ने कुराहरू हामी सबैमा हुन्छ, सबैमा हुन्छै हुन्छ है। दिनभरि हामी कति हजारवटा वर्ड्स बोली बोली है थाहै छैन त्यो कुरामा कति कुरा चुक्यो होला, कतिवटा व्यवस्था हामीलाई थाहा थिएन होला, अन्जानमा त हाम्रो क्षमा हुन्छ है। तर जानी जानी कोही बेला भित्रबाट आत्माबाट भन्दै गरेको पनि हुन्छ, तर हामी नबोलौँ नबोलौँ भन्दा भन्दै म चाहिँ त्यसरी भनी पठाउँछु कोही बेला है। अन्त बेलुका प्रार्थना गर्नु पस्दा है अनि कस्तो लाग्छ कि, तर पनि भन्छु प्रभु तपाईँले चाहिँ गिल्ट भन्ने कुरा कहिले पनि ल्याउनुहुन्न, म चाहिँ पश्चातापै गर्छु भन्छु है जहिले पनि। किनभने आज भन्ने दिन हामीलाई दिनुभएको छ, यसै कारणले हो कि हामी जहिले पनि है प्रभुको अगाडि आउनुपर्ने अनि प्रभुलाई क्षमा माग्नुपर्ने, पश्चाताप गर्नुपर्ने अनि प्रभुको राज्य धार्मिकतालाई खोज्दै गर्दा हामी सधैँभरि है आनन्दित हुनुपर्ने कुराहरू प्रभुको वचनले भनेको छ। अनि हामी तेस्लोनिकीको वचनमा हेर्छौँ भनेदेखिलाई हामीलाई जहिले पनि सधैँ आनन्दित गर है, हरेक कुरामा आनन्द हुँ है, तिमीहरूको घटी कमीमा जेमा पनि त्यो हबक्कुकले हामीलाई बताएको छ है। अनि सधैँ निरन्तर प्रार्थनामा लागिरह पनि भनेको छ है। हामीले गरेको चाहिँ प्रभुको आज्ञालाई पालन गरेको हो। अनि प्रार्थना गर्नुको लागि चाहिँ ठुलो ठुलो के हामीले पढेको हुनु पर्दैन रहेछ, ट्रेनिङ गरेको हुनु पर्दैन रहेछ। हुन्छ नि संसारको कुराहरूमा इभन अब बाइबलको थियोलोजीदेखि लिएर थुप्रै कुराहरू छ नि है, बाइबल स्टडी गर्ने कुरा बाहिर गएर पढेर आउनु पर्ने हुन्छ, त्यो पनि हो, हामीले सिक्नुपर्ने कुरा हुन्छ। तर त्यो सबैभित्रमा प्रार्थना गर्नु चाहिँ नि हामीले लेखेर कहिले पनि प्र्याक्टिस गर्नु पर्दैन रहेछ है। जब पनि हामी बस्छौँ अनि प्रभुले नै हामीलाई याद छ नि त हामी कस्तो छ भनिकन है, हाम्रो हृदयको कुराहरू चाहिँ कस्तो छ भनेर। त्यसैले प्रभुले भन्नुभएको छ रोमी 8:26 कि तिमीहरूले प्रार्थना गर्नु जान्दैनौ है, तर जब पनि हामीले मन दिन्छौँ प्रभुमा अनि आएर हामी प्रार्थनाको लागि बस्छौँ भने चाहिँ है हामीलाई आत्माले नै हामीलाई बयान गर्न नसक्ने गरी हामीलाई प्रार्थना गर्नु सिकाउँछु भनिकन भनेको छ है। सो यसैले गर्दा अनि आज मैले हाम्रो गान्तोकहरूसँग कोहीसँग पनि बात मारिनँ, सिधै प्रार्थनामा बसेँ अनि तपाईँहरू जोडिनुहोस् है भनेर चाहिँ भनेको छु है। सो प्रेयरमा बस्नको लागि। अनि भर्खरैसम्म हामी फेरि टिचिङबाट सकेको है, अत्तालिँदै आफ्नो आफ्नो हामी आमा दिदी बहिनीहरू है काम सकेर अत्तालिँदै हामी त्यतिकै फेरि पसेको छ यहाँ प्रेयरमा है। साँच्ची नै हाम्रो समय चाहिँ प्रभुले खेरो नजाओस् है, सांसारिक कुरामा यिनीहरू चाहिँ अलिकति भए पनि पापमा नचिप्लोस् भनेर चाहिँ अधर्मको कुरामा है नलागोस् भनेर चाहिँ प्रभुले हाम्रो टाइमहरूलाई यति साह्रो खास चाहिँ हामी आफै छौँ कसरी भ्याउँ, यता पनि सेवा यता कसरी भन्ने लाग्दो रहेछ कि, तर प्रभुले नै हामीलाई चाहिँ यस्तो इन्गेज गराउनु हुँदो रहेछ है। अनि हामी चाहिँ एभ्री टाइम इन्गेज हुनुपर्ने चाहिँ प्रभुको कुरामा रहेछ, खाली टाइम चाहिँ राख्नै हुँदैन रहेछ। नभए हामीबाट अलिकति भए पनि गल्ती भइहाल्यो भने है प्रार्थना गर्नु बस्दै गर्दा कस्तो हुन्छ नि, म चाहिँ कोही बेला प्रार्थना गर्नु बस्दै गर्दा बस्दै गर्दा ठ्याक्कै याद आउँछ कि के अब त्यो फ्लेसको कुराले त्यो आत्मालाई त्यो गरेको नि दिउँसो के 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 गरेको हुन्छ, अन्त ला मैले त्यहाँ भन्ने हुँदो रहेछ है। अनि अब पवित्र आत्माले पनि रिमाइन्ड पनि गराउनु भएको होला हामीलाई होइन। त्यहाँदेखि त्यतिखेरै प्रार्थना गर्दा गर्दै प्रभुलाई क्षमा पनि मागिहाल्छ है। नि बेलुका मजाले सुत्छु, किनभने सबै कुरा निकाल्छु, दिनभरि के गरेको थियो, कसलाई के भनेको थियो, कता भन्दाखेरि मैले के मिस गरी पठाएँ, मलाई कसले भन्दा मलाई मनमा लाग्यो हुन्छ नि, सम्झिन्छु बेलुका म प्रार्थना गर्दा। किन बेलुका चाहिँ आरामले बसेर है त्यहाँदेखि चाहिँ म आफै है पश्चाताप पनि गर्छु, क्षमा पनि दिन्छु है, किनभने मनमा बोकिरहेको हुन्छ नि त त्यसले मलाई यो भन्यो भनेर है। एभ्रीजनाको हुन्छ है, एभ्री वानको दिनभरि हुन्छै हुन्छ। सो त्यसले गर्दा होला प्रभुले हामीलाई पुरा इन्गेज गराउनुहुन्छ है। सो हामी जति सक्दो प्रभुको वचनमा प्रार्थनामा इन्गेज भएकै राम्रो होला भन्ने कुराहरू लाग्छ मलाई है। सो मभन्दा धेरै हाम्रो जान्ने है हाम्रो पास्टर लिडर्सहरू पनि हुनुहुन्छ, तर आज हामीले टाइम पाएकोले गर्दाखेरि है। अनि आज मैले अघि पास्टर बोला भन्दै थिएँ, हामी वर्सिपमा जाँदैनौँ, आज सिधै हामी प्रार्थना गर्छौँ। वर्सिप है हाम्रो ओठको फल हो, तर हाम्रो सही आराधना चाहिँ हाम्रो लाइफस्टाइल हो भनिकन है हामीले सिकेका छौँ। हाम्रो जीवनशैली चाहिँ है हाम्रो लाइफस्टाइल नै आराधना हो है। अनि यो टाइमहरूमा हामीले शक्तिशाली कुरा के सिक्दैछौँ भने नि है, प्रभुको प्रेजेन्समा जानु है। प्रभुको प्रेजेन्समा जानु भनेको चाहिँ के हो भने नि, हामी बजारमा सब्जी गर्दै गर्दा, ट्याक्सीमा आउँदै गर्दा, हामी अन्य जातिहरूसँग डिल गर्दै गर्दा है, हामी केही बाहिरी काम गर्दै गर्दा, आफ्नो अफिसको काममा उभिँदै गर्दा, या आफ्नो आफ्नो ठाउँहरू छ नि त दिनभरि इन्गेज है, अब किचनमा काम गर्दै गर्दा, गेस्टहरू आउँदा पकाएर दिँदै गर्दा हुन्छ नि, त्यो रहेछ हाम्रो प्रभुमा है प्रेजेन्समा जानु भन्ने कुरा चाहिँ त्यो रहेछ है। प्रेजेन्स भनेको चाहिँ प्रभुकै उपस्थितिमा बसिरहनु पर्ने, वचनलाई याद गरिरहनु पर्ने। अनि जब पनि हामी त्यो हुँदै गर्दा चाहिँ हामीले चाहिँ गल्ती गर्नु चाहिँ कम चान्स हुँदो रहेछ है। किनभने दिनभरिमा त अननोइङली पनि हामीले केही न केही त अब अलिकति भए पनि झुट बोली पठाएको हुन्छौँ होइन। हामी मनमा लु मुखले वर्ड्समा जानु भन्ने कुरा नयाँ कुरा हामीले के सिक्दैछौँ भनेदेखिलाई चाहिँ उपस्थितिमा जानु भनेको चाहिँ हामी जहाँ पनि उभिएको छौँ नि दिनभरि त्यही नै उपस्थिति रहेछ है। एउटा त हामी प्रार्थना गर्ने हो प्रभुको उपस्थितिमा जानु है, तर सेकेन्डली चाहिँ अर्को अझै इम्पोर्टेन्ट चाहिँ हामी जहाँ पनि उभिन्छौँ त्यही नै प्रभुको उपस्थितिमा रहेछ। सो मैले पनि सोच्दै थिएँ त्यस्तो गऱ्यो भने चाहिँ हामीमा प्रभुको भय आइ बसिरहँदो रहेछ हुन्छ नि। अनि प्रभुको भय बसिरहँदाखेरि चाहिँ हामीले गल्ती गर्नु अनि अन्नेसेसरी अनवान्टेड कुराहरू हामी बोल्नुदेखि हामी अलिकति चुप के भन्नु त्यसलाई हामीले कम हुँदो रहेछ, हामी त्यसमा प्रभुको भय आउँदो रहेछ है। सो प्र्याक्टिकली हो यो कुरा हामीलाई एभ्री टाइम हुन्छ अनि हामीले यो कुरा जानिरहनु जरुरी रहेछ है। सो त्यसले गर्दाखेरि सिधै है 9:15 भयो, हामी प्रार्थनामा जान्छौँ। अनि जति पनि हामी 35वटा छ, हामी दार्जिलिङको बर्निङ बुसहरू भइरहेको छ है। अनि म त त्यस्तो दार्जिलिङ टिमहरू कोहीसँग मेरो कन्ट्याक्ट भएको छैन त्यस्तो है। अनि हामीले गान्तोकहरूमा हामी प्रार्थनामा बसिरहेको छौँ इन्डिभिजुअली। अनि हामी जुम मिटिङ अस्ति एकताल गऱ्यौँ है त्यसरी। अनि विशेष गरी म यो प्रार्थना सुरु गर्नुभन्दा अगाडि नै एउटा इन्फर्मेसन कालिम्पोङकोहरूलाई प्रायः दिन चाहन्छु कि यो 3 तारिक लदाममा हुने सेवकाईमा तपाईँहरू एकदमै अटेन्ड भइदिनुहोस् भनिकन म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु है। स्पेसली कालिम्पोङकोहरूलाई नै हाम्रो यहाँ सिस्टर सुशीला हुनुहुन्छ सुचुहरू। सो हाम्रो पास्टर अङ्कलहरू पनि आउनुहुँदैछ। अनि यसपालि प्रभुले दिनुभयो भने दुईवटा सेसन भइरहेको छ अनि त्यो सेसनहरू शक्तिशाली प्रभुले गर्नुहुन्छ भन्ने कुरालाई हामी विश्वास राख्छौँ। त्यसले गर्दा विशेष गरी नजिकको तपाईँहरू हुनुहुन्छ भने कालिम्पोङकोहरू तपाईँहरू एकदमै आइदिनुहोस् भनिकन म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि हुन्छ, हामी 35वटा पोइन्ट्स रहेछ है दार्जिलिङको। सो हामी बर्निङ बुसको यो आउनेवाला 9 र 10 को लागि हामी सेवकाई को लागि बर्निङ बुस मिटको लागि म तपाईँलाई फेरि इन्फर्मेसन अझै म दिन चाहन्छु। कतिजना टिचिङमा हुँदैन नि त है, प्रेयरमा मात्रै बस्नुहुन्छ। सो 9 र 10 छ अनि 9 तारिकदेखि है छ सेवाकाई। 9 तारिक भएर हामी पनि यताबाट 9 तारिक सायद मर्निङमा हिँड्छ अनि सेवाकाई सकेर हामी बेलुका त्यहीँ बस्छ 9thमा। अनि 10thमा फेरि दिनभरि सेवाकाई सकेर 9thमा चाहिँ सायद हाम्रो दाजुको टिचिङहरू हुन्छ है। अनि 10thमा चाहिँ अल्टर वेदीको हुँदा त्यो एकदमै इम्पोर्टेन्ट छ, 10thको पनि इम्पोर्टेन्ट छ, अल्टरको विषयमा हामीले सिक्नु पाउँछौँ है। सो यो दुइटै सेसन छ अनि 10thमा हामी सकेर फर्किन्छौँ। अनि त्यसले गर्दाखेरि तपाईँहरू है हामी जति सक्दो हामी भेला हौँ न है, विशेष गरी प्रार्थना टिम अनि मिनिस्ट्री टिमहरू, प्रेयर टिमहरू हामी भेला हौँ, प्रार्थनासहित हामी भेला हुनेछौँ है। किनभने एभ्री टाइम प्रभुको करुणा नयाँ हुन्छ भनेको चाहिँ नि है, हामीले एभ्री टाइम वचनको प्रकाशहरू नयाँ नयाँ पाउँदो रहेछौँ, हामीले सिक्नुहुन्छ नि। अनि प्रभुले आफ्नो आफ्नो ठाउँमा समय अनुसार नयाँ नयाँ कुराहरू प्रभुले हामीलाई सिक्नु दिइरहनु भएको छ। अनि नानीहरू साथसाथै हामीले पनि थुप्रै कुराहरू सिक्दैछौँ है। सो त्यसले गर्दा म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू है आइकन हामी एकजुट भइकन एफिसी 4 वचन 4 पवित्र आत्माको एकतामा हामी प्रभुले दिनुभएको कामलाई चाहिँ हामी पुरा गर्नेछौँ भनिकन हुन्छ। हाम्रो जतिजना मैले अघि गान्तोकको है प्रेयर टिमहरूलाई पनि तपाईँहरू जोडिदिनुहोस् भनिकन रिक्वेस्ट गरेको थिएँ। सो विशेष गरी म यताकैहरूलाई रिक्वेस्ट गर्न चाहन्छु है। हुन्छ, तपाईँहरूकोमा पोइन्ट्स छ भने पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ यो प्रेयर पोइन्ट्सलाई। विशेष गरी हाम्रो गान्तोक सिक्किममा हुनेहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। अनि जतिजना तपाईँहरू हुनुहुन्छ उहाँहरू तपाईँहरूले प्रार्थना गर्दै जान्छ, तपाईँहरू एकदमै त्यसमा आत्मामा जोडिएर तपाईँहरू चाहिँ अन्य भाषामा प्रार्थना गरिदिनुहोस्। अनि अरूहरूले चाहिँ अनम्युट गरेर जो जसले जिम्मा पाउँछ उहाँहरूले चाहिँ प्रार्थना गर्नुहुन्छ है। तपाईँहरू जतिजनाले है तपाईँहरू चाहिँ एकदमै अन्य भाषामा उहाँहरूसँग ट्युन भएर प्रार्थनामा बसिदिनुहोस् ल। अनि म सुरुको प्रार्थना गर्दै सिधै म तपाईँलाई है प्रार्थनाको प्रेयर पोइन्ट पनि दिँदै जान्छु। अनि टाइमिङ तपाईँहरूलाई याद छ, काइन्डली तपाईँले जुन प्रेयर पोइन्ट दिन्छ नि त्यही पोइन्टमा मात्रै तपाईँले गरिदिनुहोस्। अनि ठिक्कै तपाईँले 2 मिनट्स जति टाइम लगाएर सिर्फ त्यही पोइन्टमा मात्रै तपाईँले गरिदिनुहोस् ल। अनि यहीँबाट म प्रेयरको पोइन्टलाई भन्नेछु। अनि अघिबाट मैले भनेको छु, इफ केही नेटवर्क डिस्टर्ब भयो भने मेरो टाइमलाई वेस्ट नगरिकन सिस्टर रेचलले नै यसलाई कभर गरिदिनु हुनेछ ल। हुन्छ, म सिधै हाम्रो बहिनी ज्यास्मिन छ, देबोरालाई, बहिनी ज्यास्मिनलाई म यो पोइन्टलाई दिँदैछु है। सुरुको प्रार्थना हामीले गरिसकेका छौँ। अनि तपाईँहरू फेरि पनि जोइन हुनेहरूलाई म फेरि पनि तपाईँलाई जय मसीह भन्न चाहन्छु र हामी प्रार्थनामा जानेछौँ। हुन्छ, पहिलो पोइन्टलाई म ज्यास्मिनलाई दिँदैछु है। तपाईँहरू आउनु सक्नुभयो भने एकदमै है भिडियोमा आउनुहोस् प्रार्थनाको लागि। सम्पूर्ण सेवकाईलाई परमेश्वरको छत्र छाया मुनि मण्डपमा लुकाइराखेको होस् भनिकन यो प्रेयर पोइन्टलाई हाम्रो बहिनी ज्यास्मिन।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद दिन्छौँ प्रभु, यो समय फेरि पनि हामी तपाईँको पवित्र उपस्थितिभित्र प्रभु आउने मौका तपाईँले दिनुभएको छ। विशेष गरी प्रभु हामी यो दिनहरूमा प्रार्थना गरिरहेको छौँ 9 अनि 10 भइरहेको बर्निङ बुस मिटअपको लागि। साँच्चै नै प्रभु हामी प्रत्येकलाई तपाईँले यो दिनहरूमा तयारी बनाइराख्नु भएको छ अनि त्यो ठाउँमा उभिएर प्रभु कसैलाई आशिषको वचन बोलिदिनु अनि नष्ट भइरहेको सोलहरूलाई प्रभु रेस्क्यु गर्नको निम्ति तपाईँले आज खडा गर्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। विशेष प्रभु सम्पूर्ण सेवाकाई परमेश्वरको छत्र छाया मुनि मण्डपमा लुकाएको होस् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। त्यो सम्पूर्ण एरिया, ठाउँ, कम्पाउन्डलाई प्रभु हामी येशू ख्रीष्टको आलो रगत लगाउँदछौँ। अनि जुन सेवाकाई भइरहेको छ प्रभु, त्यो सेवाकाईलाई चाहिँ प्रभु त्यो दिनको मिटअपलाई प्रभु हामी 9 अनि 10 को मिटअपलाई चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँको आलो रगतमा हामी लगाउँदछौँ। अनि प्रभु त्यो ठाउँलाई चाहिँ तपाईँको सुरक्षाको घेराउ हामी माग्दछौँ। तपाईँको सुरक्षाको छत्र छायामुनि प्रभु तपाईँको सुरक्षाको मण्डपभित्र लुकाइएको होस् भनेर प्रभु हामी प्रार्थना गर्दछौँ। सम्पूर्ण त्यो भूमिलाई, त्यो एरिया, कम्पाउन्ड, त्यो ठाउँ, त्यहाँ बग्ने हावा पानीदेखिको लिएर त्यो इन्भाइरोमेन्टलाई प्रभु येशू ख्रीष्टको आलो रगत लाउँछौँ। प्रस्थान 12:13 पद अनुसार त्यस सम्पूर्ण ठाउँ एरियालाई चाहिँ आगोको पर्खाल हामी बोल्छौँ जकरिया 2:5 पद अनुसार। र प्रभु आज त्यो ठाउँलाई चाहिँ तपाईँको सुरक्षाको घेराउभित्र यदि त्यो हल, त्यो ठाउँमा कुनै अन्य प्रोग्राम्सहरू भएको थियो भनेदेखि आज हामी येशू ख्रीष्टको रगतले धोएर चाहिँ त्यो ठाउँलाई चाहिँ हरेक बन्धनहरूबाट हामी छुटकाराको घोषणा गर्छौँ। र प्रभु त्यो दिन दुई दिनको सेवाकाई हुँदै गर्दाखेरि चाहिँ तपाईँको सुरक्षाको घेराउभित्र, तपाईँको सुरक्षाको मञ्चभित्र लुकाइएको होस् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। प्रस्थान 13:21 अनि 22, अयुब 5:13 अनि 14 पद अनुसार हामी घोषणा गर्छौँ। परमप्रभु आज त्यो ठाउँलाई चाहिँ पूर्ण रूपले हामी स्वतन्त्र बोल्छौँ। त्यो ठाउँमा स्वर्गदूतको पहराहरू बोल्दछौँ प्रभु। त्यो ठाउँमा चाहिँ तपाईँको सुरक्षा, तपाईँको शक्ति र सामर्थ्य बगेको होस् र हरेक अन्धकारको कुरा चाहिँ त्यो ठाउँबाट टुक्रा टुक्रा भएको होस्। र जब पनि त्यो ठाउँमा दुई दिनको सेवाकाई हुँदै गर्दाखेरि चाहिँ परमप्रभु आज त्यो ठाउँमा चाहिँ अभिषेकहरू बगेको, स्वर्गीय उग्रिएको होस् भनेर हामी तपाईँसँग प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ हाम्रो प्रार्थना सुनिदिनु भएको लागि, येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन।
आमेन। हुन्छ, हामी सेकेन्ड पोइन्टलाई गर्नेछौँ। हाम्रो मन्जु बहिनी छ है, मन्जुले गरिदिनुहोस्। शिविर मैदान भवनको वरिपरि स्वर्गदूतहरूलाई तैनात गराउनलाई। हुन्छ, हाम्रो मन्जु बहिनी हुनुहुन्छ, मन्जुले गरिदिनुहोस् त। शिविर मैदान भवनको वरिपरि स्वर्गदूतहरूलाई तैनात गराउनलाई।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। Thank you Lord, thank you Jesus. प्रभु हामी प्रार्थना गर्दछौँ त्यो दिन 9 र 10 मा भइरहेको दार्जिलिङमा भइरहेको बर्निङ बुसको सेवाकाईको लागि प्रभु आज साँच्चै नै शिविर मैदान प्रभु आज मैदानको वरिपरि चाहिँ तपाईँले साँच्चै नै स्वर्गदूतहरू लाखौँ लाखौँ स्वर्गदूतहरूलाई प्रभु तपाईँले त्यो दिन खटाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ, ताकि कुनै हावापानीले, कुनै बत्तीहरू गएर कुनै कुराले पनि त्यो दिन डिस्टर्ब नभएको होस् प्रभु। आज त्यो सेवाकाई चाहिँ प्रभु आज स्वर्गबाटै नियुक्त भएको भन्ने कुरालाई हामी विश्वास गरेका छौँ। अनि मान्छेले कुनै कुराले पनि प्रभु आज न त इन्भाइरोमेन्टले न त मान्छेले कुनै कुराले पनि डिस्टर्ब नभएको होस्। अनि त्यहाँनिर आउने हरेक नानीहरू प्यारेन्ट्सहरू चाहिँ प्रभु आज नयाँ कुरा सिकेर उनीहरूको जीवनहरू परिवर्तन भएको होस्। त्यो दिनको सबै सेवाकाईहरू प्रभु तपाईँको नियन्त्रणमा भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। कलासीको भजन सङ्ग्रह 91 को 10-11 वचनलाई हामी घोषणा गर्दछौँ। प्रेरित 12 को 23 वचनलाई हामी घोषणा गर्दछौँ। दोस्रो राजा 6 को 8-18 वचनलाई हामी घोषणा गर्दछौँ। प्रभु त्यो दिनको सबै सेवाकाईहरू तपाईँ परमेश्वरले नै प्रभु सम्हालिदिनुहोस्। धन्यवाद, यो विषयलाई मागेका छौँ यीशु तपाईँको नाउँमा, आमेन।
आमेन। हुन्छ, हामी म भिडियोमा जो जो हुनुहुन्छ मेरो अगाडिदेखि हामी भिडियोमा हुने प्रार्थना गर्नेछौँ ल। हुन्छ, नम्बर 3, किनभने टाइम वेस्ट हुन्छ है। म नम्बर 3 को भन्दैछु है। वक्तावर्गहरू, सेवक सेविकाहरूको स्वास्थ्य, यात्रा, परिवारको निम्ति प्रार्थना गरिदिनुहोस् न। यहाँ रोमा बहिनी हुनुहुन्छ, रोमा बहिनीले गरिदिनुहोस् न। सिरियल्ली म है तपाईँलाई भन्छु ल।
धन्यवाद सर्वशक्तिमान जीवित दयालु अनुग्रहकारी तपाईँ जिउँदो परमेश्वर पिता, आज हामी तपाईँलाई हृदयबाट धन्यवाद दिँदछौँ। तपाईँले दिनुभएको यो सेवकाई बर्निङ बुस प्रभु, धन्यवाद प्रभु। यो स्वर्गबाट प्रभु तपाईँले दिनुभएको यो सेवकाई, यसमा प्रभु हामी सबैजना एउटै मनका भएर यो सेवकाईको लागि आज हामी निरन्तर तपाईँसित प्रार्थना गरिराखेका छौँ। हाम्रो प्रार्थनालाई प्रभु तपाईँले सुनिदिनुहोस् र अन्तको दिनहरूमा चाहिँ तपाईँको वचनको प्रतिज्ञालाई तपाईँले पुरा गर्नुहुन्छ। साँच्चै नै अन्तको दिनहरूमा म मेरो आत्माहरू आज खनाइदिनेछु भन्नुभएको छ प्रभु। आज साँच्चै नै हामी प्रार्थना गर्न चाहन्छौँ त्यो दिनमा प्रभु तपाईँको दास हाम्रो वक्ताहरूको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँको दासहरूको लागि, उहाँहरूको यात्राको लागि, उहाँहरूको परिवारको लागि हामी प्रार्थना गर्छौँ। यो दिनहरूमा उहाँहरू तपाईँको उपस्थितिमा बसेर 9 र 10मा मैले कुन चाहिँ कुरालाई मैले प्रिच गर्नुपर्ने, नानीलाई टिच गर्नुपर्ने, सिकाउन पर्ने भनेर स्वर्गीयबाट त्यो कुराहरूलाई उहाँले सोक गरिराखेको टाइमहरूमा प्रभु तपाईँको छोराहरूलाई प्रभु तपाईँले यति धेरै प्रभु स्वर्गीयका कुराहरू दिनुहोस् र प्रभु र 9 र 10को सेवकाईमा चाहिँ प्रभु आज साँच्ची नै उहाँहरूले त्यो कुरालाई नानीहरूको अगाडि राख्नमा प्रभु तपाईँले सहायता गर्नुहोस्। हाम्रो वक्तालाई प्रभु तपाईँले अभिषेक गर्नुहोस्, उहाँको शिरको कपालदेखि खुट्टाको नङसम्म प्रभु तपाईँको एनोइन्टिङले भरिदिनुहोस्। पवित्र आत्मा, हामी उहाँको लागि प्रार्थना गर्छौँ। कतिचोटि हामी त्यो सेवकाई र सम्पूर्ण कुरोको लागि प्रार्थना गरिरहेको हुन्छौँ, तर वक्ताको लागि हामी प्रार्थना गरिरहेको हुँदैनौँ। हामी प्रार्थना गर्छौँ यो समय प्रभु तपाईँको दास हाम्रो दाजु सलोमन दाजुलाई प्रभु तपाईँले अभिषेक गर्नुहोस् प्रभु, स्वर्गीयको कुराहरू दिनुहोस् उहाँलाई प्रभु, उहाँलाई अनुग्रह गर्नुहोस्। उहाँहरूको यात्रामा जतिजना पनि गान्तोकबाट उहाँले र टोलीले लिएर आउँदै हुनुहुन्छ, साना साना वर्सिप गर्ने नानीहरूदेखिको ठुलो बडा जतिजना पनि उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूको यात्रामा तपाईँले सुरक्षा दिनुहोस्। जुन जुन गाडीहरूमा आउनुहुन्छ अहिलेदेखि नै त्यो गाडीलाई हामी तपाईँको रगतभित्र कभर गर्दछौँ प्यारो प्रभु। धन्यवाद। तपाईँको छोराहरूलाई चाहिँ स्वर्गीयबाट हस्तक्षेप गरिदिनुहोस्। स्वर्गीयको बलियो बलियो स्वर्गीय दूतहरूलाई चाहिँ उहाँहरूको अघि पछि तपाईँले राखिदिनुहोस् प्रभु। उहाँहरू आउँदा प्रभु तपाईँले यति धेरै तपाईँको स्वर्गीय दूतको सेनाहरू चाहिँ उहाँहरूको अघि पछि यति धेरै प्रभु आज उहाँहरूको साथ साथमा आउन सकेको होस् पवित्र आत्मा। जब उहाँहरू आउँदै गरेको हुन्छ साँच्ची नै प्रभु अझ त्यो दुष्ट अन्धकारको शक्ति चाहिँ यति साह्रो प्रभु त्यो डराएर उछिटिएको होस्, त्यो चाहिँ साँच्ची नै भाग्न सकेको होस् त्यो ठाउँहरूबाट। हामी प्रार्थना गर्न चाहन्छौँ तपाईँको दासलाई स्वर्गबाट प्रोटेक्ट गर्नुहोस्, उहाँको परिवारलाई प्रोटेक्ट गर्नुहोस्, उहाँको सम्पूर्ण उहाँ र उहाँको सम्पूर्ण टोलीलाई, गान्तोकबाट आउनुहुने सम्पूर्ण टिमलाई तपाईँको रगतभित्र हामी कभर गर्दछौँ। Bless them Lord. हामी उहाँहरूको लागि निरन्तर तपाईँसित प्रार्थना गर्छौँ। यो दिनहरूमा अब यो 9 र 10 को जुन सेवकाई छ बर्निङ बुसमा, उहाँहरूको जीवनबाट शक्तिशाली कामलाई रिभिल गर्नुहोस् तपाईँले, र नानीहरूले त्यो कुरालाई पक्रेर चाहिँ अब शक्तिशाली काम यो संसारमा हुनेछ प्रभु। तपाईँलाई धन्यवाद। सारा महिमा तपाईँलाई टक्राउँछौँ येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, हामी फोर्थ पोइन्टमा जानेछौँ। मेरो भिडियोमा जो जो हुनुहुन्छ है उहाँलाई म सिधै भन्दैछु। फोर्थ पोइन्टमा सही सेवक, आयोजक, भण्डारीहरूको आपसमा मेलमिलाप, एकता अनि सहयोगको आत्मा आओस् भनेर सिस्टर रेचलले गरिदिनुहोस् न। फोरको।
परमेश्वर पिता, यस समय फेरि पनि आत्माको युनिटीमा र तपाईँको उपस्थितिमा आउँदै हाम्रो अर्जी बिन्तीलाई तपाईँको चरणमा लिएर आउँदछौँ प्रभु। आज दार्जिलिङमा भइरहेको 9 र 10 को सेवालाई सम्पूर्ण तौरमा तपाईँको हातमा हामी समर्पित गर्दछौँ। विशेष आज हामी प्रार्थना गर्दछौँ परमेश्वर बाबा, जहाँ युनिटी एकता छ त्यहाँ कुनै कुरोले पनि आज साँच्चै नै दुष्टले त्यो मौका लिन सक्दैन प्रभु। हामी प्रार्थना गर्दछौँ जति पनि यो सेवाकाईमा तपाईँले स्वर्गीयबाट तय गरेको आज तपाईँको छोराछोरीहरूलाई प्रभु आज यसरी तपाईँले एकत्रित गर्नुभएको छ। हरेकमा तपाईँले युनिटी वाननेस तपाईँले दिनुहोस्। ट्रेजररदेखि लिएर प्रभु आज जति पनि अर्गनाइजको टिमहरू एक एकलाई हामी तपाईँको रगतको कभरिङभित्र राख्दछौँ। किनभने भजन सङ्ग्रह 133:1 र 3 भन्दछ, समाजका दाजुभाइहरू एकतामा बस्नु कति मनोहर कुरो भन्नुभएको छ प्रभु। आज उनीहरूको जीवनमा जति पनि ट्रेजररदेखि लिएर भोलिन्टियरदेखि लिएर आज जति पनि अर्गनाइज गर्ने टिमदेखि लिएर प्रेयर टिम, यो आज हरेकमा तपाईँले त्यो युनिटी वाननेस प्रभु तपाईँले दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। आज यो सेवाकाई हुँदै गर्दा, यो सेवाकाई आउँदै गर्दा प्रभु आज कुनै प्रकारको आज अर्गनाइज गर्ने टिमहरूमा कुनै प्रकारको मिसअन्डरस्ट्यान्डिङका कुराहरू नआएको होस्, दुष्टले कुनै प्रकारको मौका नलिएको होस् परमेश्वर बाबा। र आज उनीहरूले प्रभु आज आत्माको युनिटीमा रहेर एकतामा रहेर प्रभु तपाईँले दिनुभएको कार्यलाई चाहिँ यति साह्रो हृदयबाट फेथफुल भएर गर्नमा अर्गनाइज गर्ने टिमदेखि लिएर भोलिन्टियरदेखि लिएर हरेक क्षेत्रमा प्रभु आफ्नो आफ्नो भागहरू तपाईँ परमेश्वरले दिनुभएको छ। त्यो भाग चाहिँ मान्छेले होइन, मैले प्रभुबाट पाएको भनेर त्यो हृदयबाट फेथफुल भएर गर्नमा प्रत्येकलाई प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र आज हरेक त्यो भण्डारीदेखि लिएर प्रभु आज ट्रेजररदेखि लिएर आज प्रभु जति पनि अर्गनाइज गर्ने टिमहरू छ आफ्नो आफ्नो उनीहरूलाई त्यो जुन भागमा राख्नु भएको छ एउटा युनिटीमा वाननेस भएर त्यो कार्यलाई पुरा गर्नमा प्रत्येक टिमलाई तपाईँले सहायता मन गर्नुहोस् भनी हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद परमेश्वर बाबा, सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ परमेश्वरलाई दिँदै माग्छौँ आशिष ख्रीष्ट नाउँको बाटोले, आमेन।
आमेन। हुन्छ, नम्बर 5 को रहेछ है, दिक्षेन बहिनी हुनुहुन्छ है, दिक्षेन बहिनीले गरिदिनुहोस् ल। 5 को शत्रुले बन्द गरिदिएको जीवनको पानीको मुहानहरू चाहिँ अब फुटी निस्किएको हो। नम्बर 5 को दिक्षेन तपाईँ छ बहिनी? शत्रुले बन्द गरिदिएको जीवनको पानीको मुहानहरू अब फुटी निस्किएको होस् भनिकन। हुन्छ, दिक्षेन बहिनी छैन भने हाम्रो अनिता बुटोल हुनुहुन्छ, सिस्टर अनिता बुटोलबाट उहाँले गरिदिनुहोस् न। अनिता, सिस्टर अनिता बुटोलबाट हुनुहुन्छ नि, तपाईँ भिडियोमा रहेछ नि है, सुन्नु भएन होला।
बुटवलको अनिता दिदीले अनम्युट गरेर प्रार्थना गरिदिनुहोस् न। अनिता दिदी, हजुर, अनिता दिदीले प्रार्थना गरिदिनुहोस् अरे।
हजुर हजुर, नम्बर 5 को शत्रुले बन्द गरिदिएको जीवनको पानीको मुहानहरू अब फुटी निस्किएको होस् भनिकन प्रार्थना गरिदिनुहोस् न अनिता दिदीले।
भयो भयो म्युट।
मैले गरिदिनु पर्ने। गर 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 गर। धन्यवाद छ सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। रिखारा सान्दरा मामा रिखेरे बेरिन्दोरी कोरिया र बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। जति पनि परमेश्वर पिता आज साँच्चै शत्रुले जति पनि हाम्रो अनि प्रभु आज त्यो महानको ढोकाहरूलाई बन्द गरेको कुरा हामी येशू हामी तपाईँको नाउँ अनि रगतमा हामी खोली माग्दछौँ प्रभु। त्यो ठाउँमा शक्तिशाली तपाईँको उपस्थिति तपाईँले दिनुभएको लर्ड प्रभु। आज त्यो ठाउँमा हामी तपाईँको हस्तक्षेप माग्छौँ, तपाईँको उपस्थितिलाई माग्दछौँ। स्वर्गले त्यो ठाउँमा प्रभु साँच्चै नै हस्तक्षेप गरेको भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ बुबा। आज त्यो ठाउँमा प्रभु आज साँच्चै नै तपाईँको जिउँदो उपस्थिति तपाईँले दिनुभएको होस् प्रभु। यो सेवकाईमा प्रभु तपाईँले शक्तिशाली काम गर्नुभएको होस् बुबा। हामी तपाईँमा बिन्ती अनि प्रार्थना गर्छौँ लर्ड प्रभु। हाम्रो बिन्ती अनि पुकार सुन्ने परम प्रभु तपाईँ नै हुनुहुन्छ बुबा। हामी तपाईँको अगाडि आएको छौँ प्रभु। आज त्यो सेवकाई प्रभु साँच्चै नै प्रभु आज तपाईँ परमेश्वरको इच्छा र योजनामा भएर तपाईँले त्यो ठाउँमा काम अनि कार्य गर्नुभएको होस् बुबा। हामी प्रार्थना गर्दछौँ त्यो सेवकाईमा कुनै कुराको प्रभु आज घटी अभाव नभएको त्यो ठाउँमा शक्तिशाली बुबा तपाईँले आफ्नो राज्यको निम्ति तपाईँले काम गर्दै हुनुहुन्छ, कार्य गर्दै हुनुहुन्छ बुबा। त्यो ठाउँमा जति पनि तपाईँको प्रिय छोराछोरी खडा हुनुभएको छ, एक एकको साथमा तपाईँ रहनुहोस्, एक एकलाई तपाईँले सहायता गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ बुवा। तपाईँलाई धन्यवाद छ। तपाईँ महान परम प्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ लर्ड। ओ रिखाराबा मामा सामा मामा रिखेरे बेरिन्दो रिको याराबा रिखाराबा साखाराबा सान्दारा मामा सोखो लोबो रिन्दो रिको याराबा रिखेरे बेरिन्दो रिको याराबा। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परम प्रभु परमेश्वर हुनुहुन्छ प्रभु। आज त्यो सेवकाईमा प्रभु तपाईँको उपस्थिति तपाईँले दिनुभएको होस्। सात आत्माको स्वर्गदूतहरू प्रभु त्यो ठाउँमा तपाईँले खटाइकन तपाईँ काम गर्नुहुने प्रभु नै परमेश्वर तपाईँ नै हुनुहुन्छ बुवा। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you lord. सबै महिमा आदर भक्ति बिन्ती प्रार्थना हामी तपाईँमा चढाउँदछौँ नासरत येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन। हुन्छ, हामी नेक्स्ट पोइन्ट गर्नेछौँ है। मानिसले बनाएको सिद्धान्त र परम्पराहरू पालन गरेकोमा पश्चाताप। हुन्छ, हाम्रो सिस्टर भावना छ दार्जिलिङबाट, भावना बहिनीले गरिदिनुहोस् न ल। नम्बर 6 को मानिसले बनाएको सिद्धान्त र परम्पराहरू पालन गरेकोमा पश्चाताप।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय फेरि पनि तपाईँको सम्मुख हामी जतिजना तपाईँको छोराछोरी आएका छौँ, साँच्चै नै हाम्रो प्रार्थना अनि अर्ज बिन्तीलाई सुनिकन उत्तर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। यसै कारण हामी तपाईँलाई रिझाउन प्रभु तपाईँको अगाडि हाम्रो अर्ज बिन्तीलाई टक्राउन आएका छौँ। साँच्चै प्रभु तपाईँलाई धन्यवाद दिन्छु यस समय विशेष गरी प्रभु हामी पश्चाताप गर्दछौँ।
जति पनि आज परमेश्वर बाबा म्यानमेड जतिवटा त्यो प्रभु आज कुराहरू आज हाम्रो मण्डलीहरूमा प्रभु आज हाम्रो साँच्चै नै परमेश्वर बाबा क्षेत्रहरूदेखि लिएर प्रभु आज जतिवटा कुराहरू चाहिँ बिब्लिकल छैन प्रभु, त्यो कुराहरू हामीले विगतको दिनदेखि हाम्रो पुर्खाहरूदेखि लिएर प्रभु त्यो कुरालाई मान्दै त्यो कुरालाई त्यो परमेश्वर दोहोऱ्याउँदै दोहोऱ्याउँदै आज हामीले परमेश्वर हामी यतिका समयसम्म हामी त्यो कुराहरूमा हामी लाग्यौँ प्रभु। हामी एकदमै क्षमा चाहन्छ तपाईँको अगाडि परमेश्वर बाबा, एकदमै पश्चाताप गर्दछौँ प्रभु। आज परमेश्वर बाबा कतिचोटि आज हामीले अन्जानमा त्यो कुराहरू गऱ्यौँ प्रभु। परमेश्वर बाबा हामीलाई क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस् परमेश्वर बाबा। ओ प्रभु, जुन कुरा चाहिँ तपाईँले गर्नु भनेर भन्दै भन्नुभएको छैन त्यो कुरालाई आज परमेश्वर बाबा मानिसहरूले त्यो कुरालाई बढावा दिएर त्यो कुरालाई परमेश्वर बाबा आज परमेश्वर यति साह्रो रुल्स एन्ड रेगुलेसन बनाएर प्रभु आज मण्डलीहरूमा प्रचार प्रसारहरू भयो परमेश्वर बाबा। अनि त्यही कुरालाई आज हामीले प्रभु आज फलो गऱ्यौँ। तर जुन कुराहरू चाहिँ प्रभु आज तपाईँको वचनले आज्ञा गरेको थियो प्रभु, त्यो कुरालाई हामीले पर सार्यौँ प्रभु, हामीले मानिलिएनौँ परमेश्वर बाबा, झुटा भन्यौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। तपाईँको अगाडि स्वीकार्दछौँ प्रभु। आज हाम्रो गल्तीहरूलाई, हाम्रो त्यो पुर्खाहरूले गरेको गल्तीहरूलाई परमेश्वर बाबा आज अहिले यी दिनहरूमा आज हाम्रो मण्डलीले गरिरहेको प्रभु आज त्यो पापहरूलाई प्रभु आज त्यो अपराधहरूलाई तपाईँले क्षमा गरिदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ परमेश्वर बाबा। हामी यही भन्छौँ प्रभु, अब उपरान्त चाहिँ साँच्चै नै परमेश्वर बाबा अब साँच्चै नै तपाईँको वचनले जे भनेको छ आज हामी त्यही कुराहरूमा मात्रै आज हामी लाग्न सकौँ, त्यही कुराहरूलाई मात्रै हामी फलो गर्न सकौँ प्रभु परमेश्वर बाबा, जसबाट चाहिँ प्रभु आज तपाईँ चाहिँ प्रसन्न हुन आओस्। ओ परमेश्वर बाबा, तपाईँको आज्ञा पालन गरिकन आज हामी साँच्चै नै परमेश्वर बाबा आज तपाईँलाई मन पर्दो आज काम चाहिँ हाम्रो जीवनबाट भएको होस् भनिकन प्रार्थना गर्दछौँ तपाईँलाई। ओ प्रभु, आज दुखित तुल्याउने कुराहरू चाहिँ कहिले पनि हाम्रो जीवनबाट नभएको होस् भनिकन तपाईँलाई प्रार्थना गर्दछौँ, बिन्ती गर्दछौँ प्रभु। आज हामीले गरेको अहिलेसम्मको त्यो गल्तीहरूलाई, अपराधहरूलाई परमेश्वर बाबा हामी तपाईँको अगाडि मानिलिन्छौँ परमेश्वर बाबा, हामी मानिलिन्छौँ प्रभु, हामी चुक्यौँ प्रभु, आज हामीले गऱ्यौँ परमेश्वर बाबा। ओ प्रभु, जुन कुराहरू चाहिँ आज बाइबलमा छैन परमेश्वर बाबा, त्यही कुराहरू परमेश्वर हामीले गरेको क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् परमेश्वर, तपाईँको रगतले धोइदिनुहोस्, यति बेला शुद्ध गरिदिनुहोस् प्रभु। अनि परमेश्वर अब उपरान्त चाहिँ हामी एक एकवटा प्रभु तपाईँले गर्नुभएको आज्ञामा हामी चल्न सकौँ, सिरोपर गर्दै आज हामी जिउन सकौँ प्रभु। तपाईँलाई धन्यवाद। जबसम्म यस संसारमा रहन्छ प्रभु, आज हामी तपाईँको आज्ञाकारितामा ओ प्रभु सानोभन्दा सानो आज्ञामा पनि आज हामी ओ प्रभु चल्नमा तपाईँले सहायता गर्नुहोस्, त्यो अनुसार जिउनमा तपाईँले सहायता गर्नुहोस्, ताकि प्रभु तपाईँको राज्य यो ठाउँमा, यो संसार, यो पृथ्वीमा प्रभु तपाईँको राज्य आएको होस् परमेश्वर बाबा। हरेक तपाईँको जनहरूको जीवनमा तपाईँको राज्य आएको होस् प्रभु, तपाईँ महिमित बन्नुहोस्। धन्यवाद। सबै विनय बिन्तीलाई माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, है, एक दुईवटा पोइन्ट अझै छ, हाम्रो टाइम रहेछ 10 बज्नु है। हुन्छ, अर्को पोइन्टलाई हाम्रो नेपालबाट धनबहादुर भाइ हुनुहुन्छ, उहाँले गरिदिनुहोस्। अनि पोइन्ट म भन्दैछु, यो पुस्ता डर, असुरक्षा, रिस, हट्टीपना, असंयमी, उताउलापन र डाह जस्तो अशुद्ध आत्माहरूबाट स्वतन्त्र भएको होस्। 27मा गएको छु है म सिधै 27को है। हुन्छ, तपाईँले दिनुहोस् न। यो पुस्ता चाहिँ डर, असुरक्षा, रिस, हट्टीपन, असंयमी, उताउलापन र डाह जस्तो अशुद्ध आत्माहरूबाट स्वतन्त्र भएको होस्।
प्रभु, हामी तपाईँ परमेश्वरको सिंहासन अगाडि हामी यतिखेर विनम्र भइकन आउँदछौँ।
धन्यवाद।
प्रभु धन्यवाद छ, यसरी दार्जिलिङमा भइरहेको यो 9 अनि 10 तारिकको बोर्डिङ बुसको सेवालाई फेरि पनि प्रभु तपाईँ परमेश्वरले त्यो ढोका खोल्नुभयो। अनि प्रभु म विशेष गरिकन प्रार्थना गर्छु, धन्यवाद प्रभु। यो पुस्ता डर, असुरक्षा, रिस, हट्टीपन, असंयमी, उतावलापन र डाहा जस्तो अशुद्ध आत्माबाट स्वतन्त्र भएको होस् भनिकन म बिन्ती गरिकन प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ पवित्र आत्मा परमेश्वर। अब तपाईँ परमेश्वरले आफ्नो नयाँ करारको सेवकहरू तुल्याउनको निम्ति, एक महिमाबाट अर्को महिमामा महिमित पार्नको निम्ति प्रभु जहाँ तपाईँको आत्मा छ त्यहाँ सबै कुराहरूबाट स्वतन्त्र गराउनु हुने प्रभु, तपाईँको आत्माले यी सबै प्रकारको प्रभु आज हट्टीपन, रिस, संयमी, उतावलापन, डाहा अनि अशुद्ध आत्माबाट प्रभु अब यो पुस्तालाई स्वतन्त्र तुल्याइदिनु भएको होस्। जतिजना प्रभु टाढा नजिकबाट त्यो ठाउँको प्रभु आज तपाईँ परमेश्वरले चुन्नुभएको आज विश्वास योग्य छोराछोरीहरू त्यो ठाउँमा भेला हुँदै गर्दाखेरि आज त्यो दिन स्वर्गले जुन कुराहरू प्रभु आज खोल्दैछ, जुन सत्यताको कुराहरू त्यो ठाउँमा बग्छ प्रभु, आज तपाईँ परमेश्वरको जीवन रूपी शुद्ध पार्ने पानीहरूले, सुनेको वचनहरूले अब त्यो ठाउँमा प्रभु तपाईँको छोराछोरीहरू अब शुद्ध हुन सकेको होस्। प्रभु धन्यवाद छ। गलाती 5:19-21 पद अनुसार सम्पूर्ण शरीरका कार्यहरूबाट प्रकट हुने ती घिनलाग्दा जति पनि सांसारिक स्वभावहरूको कुराहरूबाट प्रभु अब यो पुस्ताहरू स्वतन्त्र हुन सकेको होस्, यी नानीहरू स्वतन्त्र हुन सकेको होस् प्रभु। त्यहाँ भएका प्रभु तपाईँको छोराछोरीहरू स्वतन्त्र हुन सकेको होस्। हे परमप्रभु परमेश्वर, आज यो अन्तिम दिनहरूको दिनहरूमा जति पनि छली आत्मा र भूत प्रेतको सिद्धान्तहरूबाट प्रभु आज मान्छेलाई असल लाग्ने, मनपर्ने ती सबैको आज अशुद्धताको शिक्षाहरूबाट प्रभु यो पुस्ता अलग हुन सकेको होस्, स्वतन्त्र हुन सकेको होस्। बाबु तपाईँ परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद, धन्यवाद। जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा आमेन।
आमेन। हुन्छ, हाम्रो यहाँ भिजनबारी सुनैना बहिनी हुनुहुन्छ है, बहिनीले गरिदिनुहोस् कि अभिभावकहरूले आफ्नो छोराछोरीको आत्मा लिएको होस्। बहिनी।
दिदी अलिकति रिपिट गरिदिनुहोस् न।
अभिभावकहरूले आफ्नो छोराछोरी, गार्जेनहरूले आफ्नो छोराछोरीको आत्मिक क्षेत्रको जिम्मा लिएको होस्।
हुन्छ। यस लर्ड प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। साँच्चै नै तपाईँलाई हामी प्रेम गर्छौँ भने हाम्रो पाठोहरूको वास्ता गर्ने हाम्रो जिम्मेवारी छ। साँच्चै नै आज प्रत्येक अबको यो पहाडको प्रभु, आज यो भेगको अनि जतिजना क्षेत्रमा पर्छ प्रभु, आज प्रत्येकलाई त्यो वास्ताको त्यो हृदय आएको होस्। हाम्रो नानीहरूको शरीरको वास्ता गर्ने मात्र होइन, प्राणको कुराहरू मात्र होइन, तर आत्मिकी खाँचोको कुराहरू वास्ता गरिकन जुन ठाउँमा चाहिँ त्यो आत्मिकी खुराक प्रभु तपाईँको दासद्वारा तपाईँले दिँदै हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ मैले लानुपर्छ भन्ने वास्ता गर्ने आमा बाबुहरू साँच्चै नै आज यो टिचिङमा हुर्काउन सिकाउनको निम्ति चाहिँ पहरादार हुने आमा बाबु बुवाहरू चाहिँ आज देखा परेको होस्, खडा भएको होस् प्रभु। अनि यो जिम्मेवारी बोध हामीमा आएको होस् प्रभु। कति ठाउँहरूमा हामी केयरलेस गर्छौँ, अल्छी गर्छौँ, डोराउन मान्दैनौँ, भइहाल्छौँ भन्छौँ, तर होइन परमेश्वर, अब हाम्रो अभिभावकहरू, गार्जेनहरू, बुवा आमाहरू, घर सम्पूर्ण परिवारहरू पनि यो पुस्तालाई हुर्काउनका निम्ति चाहिँ सही शिक्षा र साक्षी भएको यो ठाउँमा यो हुँदै गरेको यो 9 र 10 तारिकमा तपाईँले बोलाउनु भएको यो भोजमा गएर चाहिँ सिक्नुहोस् अनि त्यो कुरालाई पक्रनको निम्ति चाहिँ अब त्यो कुराहरू चाहिँ आएको हाम्रो हृदयमा तयार भएका हौँ प्रभु। हाम्रो पहाडका सम्पूर्ण प्रभु आज अभिभावकहरू जहाँ टाढो नजिकबाट आउँदै हुनुहुन्छ, प्रत्येकलाई प्रभु यो दर्शन तपाईँले दिनुभएको होस्, त्यो जोस दिनुभएको होस्, त्यो प्रभु आज त्यो आह्वान तपाईँले दिनुभएको होस् भनी बिन्ती माग्छु यीशु प्रभुको नाउँमा, आमेन।
आमेन। हुन्छ, हाम्रो कालिम्पोङको सुशीला सिस्टर हुनुहुन्छ है, सिस्टर सुशीलाले गरिदिनुहोस् न। लुटिएको समय अभिषेक है, लुटिएको समय अभिषेक पुनर्स्थापना भएको होस्। नम्बर 7 को छ। सिस्टर सुशीलाले लुटिएको समय अभिषेक पुनर्स्थापना भएको होस्। हुनुहुन्छ सुशीला बहिनी? सुशीला छैन भने सुजुले गरिदिनुहोस् न ल। हुन्छ, सुजुले गरिदिनुहोस् न। सुजु।
सुजु सुन्दैछौ? सुन्दैछौ? म्युटमा छौ तिमी।
नेटवर्कै भएन।
होइन, नेटवर्क डिस्टर्ब रहेछ उसको, अड्किरहेछ।
ए हुन्छ, त्यसो भए दिछेन छ नि हाम्रो यहाँ, दिछेन बहिनी, दिछेनले गरिदिनुहोस् न।
हुन्छ, सबैलाई जय मसीह। दिदी, लुटिएको समय र के भन्नुभयो?
हुन्छ,
अभिषेक पुनर्स्थापना भएको
लुटिएको समय स्थापना भएको है।
समय र अभिषेक।
अझ सुन्दैछु। मैले बोलेको आवाज आउँदैछ?
ए नेटवर्क डिस्टर्ब छ बहिनी तपाईँको। हुन्छ, यहाँ बहिनीले गर्छ नि, दिछेन बहिनीले। तपाईँको नेटवर्कै डिस्टर्ब रहेछ। हुन्छ दिछेन, गर्नु नि बहिनी।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। अति पवित्र अनि दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। फेरि पनि प्रभु, हामी यत्तिका तपाईँको छोराछोरीहरू तपाईँको उपस्थितिमा प्रभु, तपाईँको वेदीमा हामी एउटै विश्वास अनि एउटै प्रभु प्रार्थना तपाईँको अघि लिकन आएका छौँ। प्रभु, यो दिनहरूमा हामी जुन अभियानमा उभिएको छौँ, स्वर्गीयले तोकिएको समय अनि गर्दै गरेको कामसँग प्रभु हामी यो प्रार्थनाद्वारा संलग्नता जनाइरहेका छौँ। यति बेलासम्म हामीले जतिवटा विषयहरू बुँदाहरूमा प्रार्थना गरेका छौँ, हरेक प्रार्थना प्रभु तपाईँले सुनि अनि ग्रहण गर्नुभएको छ भन्ने कुरालाई प्रभु म विश्वास गर्छु। अनि यसरी नै प्रार्थना गर्दै गर्दा प्रभु फेरि पनि हामीसँग भएको बुँदालाई तपाईँको अघि लिइकन आउँदछु म प्रभु। जति पनि लुटिएको समय प्रभु, शत्रुले खोसेको भागहरू छ प्रभु, यो समय चाहिँ प्रभु हामी वापस लिन्छौँ विश्वासमा। परमेश्वर पिता, तपाईँले दिनुभएको अख्तियार अनि शक्ति र प्रभु तपाईँको वचनको आगोले प्रभु शत्रुको हातहरू अब जलेको होस् भनिकन म प्रार्थना गर्छु परमेश्वर। तपाईँको वचन यर्मिया 23:29 पदको आगोले दुष्टहरूको हरेक रणनीतिहरू चाहिँ अब भस्म भएको होस् परमेश्वर पिता। अनि यति बेला योएल 2 प्रभु 25 वचनले भनेको छ, त्यो सलाले खाएको वर्ष तेरो वर्षहरूको भर म गरिदिनेछु भनिकन परमेश्वर पिता, हामी कहाँ फर्किकन आउँदै गर्दाखेरि जति कुराहरू पनि हामीले गुमाएका छौँ प्रभु, हाम्रो समय प्रभु, हाम्रो प्रभु तपाईँले दिनुभएको काम प्रभु, तपाईँले दिनुभएको अभिषेक प्रभु, तपाईँले दिनुभएको प्रकाश प्रभु, तपाईँले दिनुभएको शक्ति अनि अख्तियार प्रभु, यो समय हामी प्रार्थना गर्छौँ। यो प्रार्थनाको तेलको अभिषेकमा आउँदै गर्दा यसै 10:27 वचनले भने अनुसार ओ अभिषेकको कारणले गर्दाखेरि त्यो जुवाहरू भाँचिनेछ भनिकन प्रभु तपाईँले भन्नुभएको छ। सबै सबै प्रकारको प्रभु वर्षहरू, दिनहरू अभिषेक।
दिछेनको पनि नेटवर्क गयो त। हुन्छ, मै कम्प्लिट गरिदिन्छु है। प्रभु धन्यवाद तपाईँलाई, लुटिएको समय, अभिषेक सबै कुरा प्रभु यो सेवकाई हुँदै गर्दाखेरि 9 र 10 तारिकको सेवकाईमा त्यहाँ भएको जातिहरू, पुस्ता, परिवार, घराना विभिन्न ठाउँबाट भेला हुँदै गर्दाखेरि प्रभु त्यो समय प्रभु जति पनि शत्रुले लुटेको प्रभु त्यो भागहरू थियो, त्यो अथोरिटीको कुराहरू थियो प्रभु, त्यो सबै कुरा चाहिँ प्रभु तपाईँले साँच्ची नै त्यो अभिषेकको कुराहरू चाहिँ फेरि पनि तपाईँले त्यो ठाउँमा रिइस्टाब्लिस गरेको होस् भनिकन म प्रार्थना गर्दछु। हराएको अभिषेकहरू थियो, थुप्रै कुराहरू प्रभु जो तपाईँको वचनद्वारा प्रभु थियो, भत्केको वेदीहरू होला प्रभु, त्यो सबै कुरा चाहिँ पहिलो राजा प्रभु आज 18:30-31 वचन अनुसार फेरि पनि रिइस्टाब्लिस भएको होस् भनिकन म प्रार्थना गर्दै यो विषयलाई प्रभु तपाईँको रगत लाउँदै तपाईँको हातमा सबमिट गर्दछु। धन्यवाद यीशु तपाईँको नाउँमा, आमेन। म हाम्रो पास्टर बाउलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो पास्टर बाउले गरिदिनुहोस् न। पास्टर बाउ, एक दुईवटा पोइन्ट म तपाईँलाई भन्दैछु कि एक दुईवटा भन्दा पनि थुप्रै रहेछ। हाम्रो पास्टर एड्रिनले नै गरिदिनुहोस् न एउटा इन्टरनेट एडिक्सनकोबाट नम्बर 8, 9, 10, 11 को चारवटा गरिदिनुहोस् न पास्टर बाउ।
हुन्छ,
8, 9, 10, 11।
हवस्, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ ल यो विषयको लागि। प्रभु, जसै तपाईँको उपस्थितिमा हामी फेरि पनि आएको छौँ र यो जति पनि विषयहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ र प्रभु, यहाँ जसै हाम्रो नानीहरू जवान छोराछोरीहरू, आमा बाउहरू, वृद्ध अवस्थामा भएकाहरू, आज सबैजना प्रभु आज यो सोसियल मिडियासँग अनि पीडित भएकाहरू छन्। अनि प्रभु आज साँच्ची नै मानिसहरूलाई अनि प्रभु आज साँच्ची नै उनीहरूलाई अनि यो इन्टरनेट सम्बन्धी लिएर अनि प्रभु न भोक न तिर्खा न कुनै प्रकारको प्यार प्रभु आज उनीहरूको जीवनमा प्यार प्रभु आज हामीले अनि देख्छौँ कि कसरी समयहरू प्रभु उनीहरूले बिताएका कुराहरू आज घन्टौँ घन्टौँ प्यार प्रभु यसरी इन्टरनेटको प्यार प्रभु आज एडिक्सनमा अनि फँसेका अनि छोराछोरीहरू। अनि प्रभु यो समयमा जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि हामी तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको जीवनलाई हामी रिलिज गर्छौँ। जसै यहाँ प्रभु आज वचनमा हितोपदेश 6 अध्यायको 1 देखि 5 पदमा लेखिएको छ, आज हे मेरो छोरा, आज तिमी आफ्ना साथीका निम्ति आज जमानी बसेका छौ भने अनि हातमा आफ्ना हात अनि ठोकेर आज परदेशीका निम्ति जमानी बसेका छौ भने तिमी आफ्नै अनि मुखका वचनहरूद्वारा अनि फँसेका छौ अनि तिमी आफ्नै मुखका वचनहरूद्वारा अनि पक्राउ परेका छौ। अब हे मेरो छोरा, अनि यो गरेर आफूलाई छुट्याउ, किनभने तिमी आफ्नो साथीको अझ पन्जामा परेका छौ। अनि जाऊ अनि आफूलाई नम्र तुल्याऊ र आफ्ना साथीलाई मनाऊ अनि आफ्ना आँखाहरूलाई निन्द्रा अनि आफ्ना पलङहरूलाई अनि झप्की आउन नदेऊ भनेर लेखेको छ। अनि सिकारीहरूको अनि साँच्चै नै सिकारीको आज हातबाट आज मृगले झैँ र चरा मार्नेको हातबाट चराले झैँ अनि आफूलाई छुट्याउँ भनेर प्रभु यहाँ वचनमा लेखेको छ। र सो तपाईँले हामीलाई अनि साँच्चै नै यो एडिक्सनबाट मुक्त हुनको निम्ति र प्रभु अब हो यो प्यार प्रभु आज यो कतिवटा लतको बन्धनमा आज परेकाहरूलाई प्रभु आज गाह्रो पर्छ यो कतिवटा अनि प्यार प्रभु आज यसरी एडिक्सनबाट छुटकारा पाउनको निम्ति। अनि जसै यो प्रार्थना अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि प्रभु तपाईँले साँच्ची नै अब तपाईँको शक्तिशाली छुटकारा चाहिँ हाम्रो नानीहरूमाथि, हाम्रो बालकहरूमाथि तपाईँले ल्याउन भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र जसै प्रभु हामी दानियल 11 अध्यायको 37 देखि 39 पढ्यौँ अनि यहाँ लेखेको छ, त्यसैले अनि न आफ्ना पिता पुर्खाहरूको अझ ईश्वरहरूलाई न अझ स्त्रीहरूको अझ चाहना जान्ने छन् अनि न कुनै ईश्वरलाई नै अनि मान्ने छ भनेर लेखेको छ, किनकि त्यसले अनि आफूलाई सबैभन्दा महान तुल्याउने छ, तर उहाँको सट्टामा अझ त्यसले किल्लाहरूको ईश्वरलाई आदर गर्नेछ। अनि जुन ईश्वरलाई अनि त्यसका पिता पुर्खाहरूले जान्दैनथे अनि त्यही ईश्वरलाई अनि त्यसले सुने अनि चाँदी बहुमूल्य पत्थरहरू र अनि मनोहर वस्तुहरू चढाएर आदर गर्नेछन्। अनि त्यस अनि पराई ईश्वरको अनि प्यार प्रभु साथमा अझ त्यसले अत्यन्तै अनि दृढ अनि किल्लाहरूसँग व्यवहार गर्नेछन् भनेर लेखेको छ। अनि जसले त्यसलाई आज स्वीकार गर्नेछन् त्यसको अझ महिमा त्यसले बढाइदिनेछन् अनि त्यसले अनि तिनीहरूलाई धेरै माथि अनि शासन गर्ने तुल्याउनेछ र अनि फाइदाका निम्ति अनि देश अनि बाँड्नेछ भनेर लेखेको छ। र प्रभु जसै हामीले यो इन्टरनेटको एडिक्सनहरू सम्बन्धी लिएर प्रार्थना गऱ्यौँ अनि नेक्स्ट स्टेपमा प्रभु आज हामी पोर्नोग्राफीको लागि हामी प्रार्थना गर्छौँ। अनि जसको कारणले गर्दाखेरि आज प्रभु इभन प्यार प्रभु आज रिलेसनसिपमा आज डिभिजनहरू आएको कुराहरू, आज सम्बन्धमा विभाजन आएका कुराहरू, आज प्यार प्रभु आज हामी कतिचोटि यो पोर्नोग्राफीको कारणले गर्दाखेरि आज नानीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, छोराछोरीहरू, आज साना बालकहरू अनि धेरैजना प्यार प्रभु यो पोर्नोग्राफीमा आज पीडित छन्। अनि जो कतिजनाहरू प्यार प्रभु आज साँच्चै नै यो एडिक्सनको लतमा परेर छुटकारा पाउन सकेका छैनन् प्यार प्रभु। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि प्रभु अब हामी यो क्षेत्रमा पनि तपाईँको छुटकारा हामी प्यारो परमेश्वर यो लतबाट हामी छुटकारा प्रभु हामी घोषणा गर्छौँ। र जसै यहाँ वचनमा लेखेको छ, अनि एलियाले जवाब दिएर ती 50 जनाका कप्तानलाई भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रो 50 जनालाई भस्म पारोस्। अनि तब स्वर्गबाट अनि आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो भनेर भन्दछ। अनि सो प्रभु जसै यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दै गर्दाखेरि अब साँच्चै नै शत्रुले खडा गरेका स्मारक, त्यसका योजना, त्यसका रणनीति, त्यसका षड्यन्त्रहरूलाई चाहिँ तपाईँले भस्म गर्नुहोस् तपाईँको आगोले भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। र प्रभु यहाँ यशैया 10 अध्यायको 27 पदमा लेख्छ, अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट आज त्यसको भारी र तिम्रो गर्दनबाट आज त्यसको अनि जुवा हटाइनेछन् र अभिषेकको तेलको कारणले अनि त्यो जुवा तोड्नेछ भनेर लेखेको छ। अनि यसरी प्रभु तपाईँको वचनमा, किनकि तिमीहरू यो कुरा जान्दछौ अनि कुनै अनि व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले अनि जो मूर्ति पूजक हो आज ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन भनेर लेखेको छ। र प्रभु अनि यसरी हामी फेरि पनि प्रार्थना गर्छौँ। अनि प्रभु आज यो दुईवटा विषयको लागि अझ हामी प्रार्थना गर्छौँ। अनि जसमा कि प्रभु आज सामाजिक सञ्जालको प्यार प्रभु लतबाट छुटकारा, यानि सोसियल मिडियाहरूबाट अनि स्वतन्त्र, किनभने मानिसले यति धेरै प्यार प्रभु सोसियल मिडियामा दिन प्रतिदिन समय प्यार प्रभु उनीहरूले बिताउँछ। अनि जसै यो समयमा प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अब यो क्षेत्रहरूमा पनि प्रभु हामी छुटकारा, विजय र स्वतन्त्र हामी घोषणा गर्दछौँ। र प्रभु जसै भजन सङ्ग्रह 31 अध्यायको 2 र 4 पदमा लेखेको आज तपाईँको नाम अनि तपाईँको कान आज मतिर लगाउनुहोस् र मलाई अनि छोटो अनि छुटकारा अनि मलाई छिट्टो छुटकारा दिनुहोस्। अनि तपाईँ मेरो बलियो चट्टान र मलाई अनि बचाउनलाई रक्षा गर्ने किल्ला अनि बन्नुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। यसकारण आफ्नो नामको खातिर मलाई डोर्याउनुहोस् र मलाई अगुवाई गर्नुहोस् भनिकन तपाईँको वचनमा लेखेको छ। र यसरी तिनीहरूले मेरो निम्ति आज सुटुक्क थापेका अनि जालबाट मलाई निकाल्नु होस्, किनकि तपाईँ मेरो बल हुनुहुन्छ। र यसरी दोस्रो कोरिन्थी 6 अध्यायको अझ 14 देखि 17 पदमा लेखेको छ, अझ अविश्वासीहरूसँग अनि असमान भएर अनि एउटै जुवामा ननारियो भनेर प्रभु तपाईँको वचनमा लेख्छ। किनकि धार्मिकताको आज अधर्मसँग के सङ्गति अनि उज्यालोको अन्ध्यारोसँग के प्यार प्रभु सहभागिता अनि ख्रीष्टको अनि बेलियालसँग के एकता अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा अनि परमेश्वरको मन्दिरको आज मूर्तिहरूसँगको के सम्बन्ध। किनभने आज तिमीहरू अनि जीवित अनि परमेश्वरको मन्दिर हो, जसरी परमेश्वरले आज भन्नु भएको छ, अनि म उनीहरूको बीचमा अनि बस्नेछु र उनीहरूको आज बीचमा हेर्नेछु अनि म उनीहरूको परमेश्वर हुनेछु र उनीहरू मेरो अनि जन हुनेछन् भनेर लेखेको छ। यसकारण तिनीहरूको बीचबाट निस्केर आओ र अलग्गै हौ परमप्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। र साथै प्रभु तपाईँको वचन 18 अध्यायको 4 यो प्रकाशित वाक्यमा लेखेको, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अनि प्रभु एउटा अनि बानी सुने, अनि हे मेरो अनि जनहरू हो, आज त्यसबाट निस्केर आऊ र तिमीहरूले त्यस अनि पापहरूमा आज सहभागी हुन नपरोस् र त्यसलाई आज महामारीहरूबाट तिनीहरूले आज पाउन नपरोस् भनेर लेखेको छ। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। जसै हामीले यो पदहरू यो बुँदाहरूको निम्ति हामीले प्रार्थना गऱ्यौँ र प्रभु तपाईँले हाम्रो अन्तर्विन्ती र प्रार्थना सुन्न भएको छ। र साथै प्रभु यहाँ यो अन्तिम विषय यानि प्यार प्रभु तीव्र काम वासनाको आज छुट अनि भावनाबाट अनि प्रभु आज छुटकारा, यानि यो सबै प्रकारको लस्टफुल स्पिरिट यानि प्रभु यो घृणित यानि पाप र व्यभिचारको यो स्पिरिटले आज जति पनि तपाईँका छोराछोरीहरूलाई आक्रमण गर्ने प्यार प्रभु आज कोसिसहरू गरिरहेका छन् प्रभु हामी यो क्षेत्रहरूमा पनि हामी छुटकारा हामी बोल्छौँ। जसै यहाँ कलस्सी 3 अध्यायको 5 र 6 पदमा लेखेको छ, यसकारण आज पृथ्वीमाथि भएका आज तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता अनि प्रबल वासना, कुइच्छा र लोभलाई आज जुन चाहिँ मूर्ति पूजा हो अनि यी कुराहरू कै प्यार प्रभु कारणले आज गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वरको क्रोध आइपर्छ भनेर लेखेको छ। र त्यसरी नै पहिला यूहन्ना 2 अध्यायको आज 15 र 16 पदमा लेखेको छ, आज संसारलाई प्रेम नगर, न त संसारमा भएका आज कुराहरूलाई नै। अनि कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू आज शरीरको आज अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी आज पिताबाटको होइन तर संसारबाटको हुन् भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र यहाँ यो पनि लेखेको छ प्यार प्रभु, किनकि परमेश्वरले अनि हाम्रो अशुद्धताको निम्ति होइन तर पवित्रताका निम्ति आज बोलाउन भएको हो भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र जसै हामीले यो विषयको लागि प्रार्थना गऱ्यौँ र प्रभु तपाईँले हामीलाई दिनुभएको सम्पूर्ण विषयको लागि धन्यवाद अनि धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई पनि तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, म यो समय फेरि पनि सिस्टर शारदालाई दिन्छु ल।
हाम्रो टाइम भइसकेछ है। तपाईँहरू सबैजनालाई एकदमै thank you so much प्रार्थना गरिदिनु भएकोमा है। हाम्रो समय भयो र म अन्तिम प्रार्थना माफी गरिकन पास्टरकोबाट हामी आशिष लिकन आजको सेवालाई हामी स्थापित गर्नेछौँ। अनि विशेष गरी हामी जतिजना पनि आज प्रेयरमा बस्यौँ है, भिडियो अफ हुने नहुने हामी यो कुरालाई विश्वास गर्छौँ, किनभने हामीले प्रार्थनामा मन दियौँ भनिकन। किनभने मैले अघि है सम्झिँदै थिएँ प्रेयर गर्दै गर्दा, अनि प्रभुले अहिले मलाकीको 3 वचनलाई ठक्कै दिनुभयो, त्यसमा चाहिँ दशांशको कुरा लेखेको छ है। अनि म यो कुरालाई विश्वास गर्छु, हामीले आज समयको दशांश प्रभुलाई हामीले दिएको छौँ है। एभ्री टाइम हामी दिन्छौँ, तर आज है प्रभुले मलाई रिमाइन्ड गराइदिनु भयो, त्यसले गर्दाखेरि हुन्छ है समयको दशांश हामीले दिएको छौँ। अनि त्यो वचन एउटा म पढ्छु है तपाईँलाई, हाम्रो उत्साह पनि लागि, उत्साह भन्दा पनि साँच्ची नै हो। मलाकी 3:16 वचनलाई पढ्छु है। तब परमप्रभु को डर मान्नेहरूले आपसमा कुरा गरे औ परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो औ उहाँको डर मान्नेहरू र उहाँको नाउँको सोच गर्नेहरूका नाउँ सम्झनाको पुस्तकमा उहाँकै सामने लेखियो। आमेन। है आजको दिन पनि है एभ्री टाइम स्पेसल हो, तर आजको दिन पनि अझै स्पेसल। हामीले हाम्रो समयको दशांश प्रभुलाई दिएको छौँ अनि हामी कुरालाई विश्वास गर्छौँ प्रभुले हाम्रो त्यो जीवनको पुस्तकमा यो है लेखिसक्नु भएको छ भनिकन। हुन्छ, म अन्तिम प्रार्थना गरिकन आशिष लिकन हामी आजको सेवालाई बन्द गर्नेछौँ। जिउँदो परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि प्रभु तपाईँको वचन एफिसी 4 वचन 4 पवित्र आत्माको एकतामा जब हामी आयौँ प्रभु, साँच्ची नै हाम्रो प्रार्थना चाहिँ स्वर्गीय स्थानमा प्रभु आज सुनाइ भएको छ भनिकन हामी कुरालाई विश्वास गर्छौँ प्रभु। अनि मर्कुसको 11 वचन 4 जति पनि हामीले आजको दिन प्रभु तपाईँलाई अर्ज बिन्ती चढाएको छौँ, साँच्ची नै यो अलरेडी आत्मिक संसारमा पुरा भएको छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। अनि प्रभु तपाईँले आफ्नो समयमा यस पृथ्वीमा साँच्ची नै देहमा त्यो कुरालाई देख्नु दिनुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद लागि। फेरि पनि प्रभु तपाईँले हामी भएकोमा तपाईँलाई धन्यवाद छ। तपाईँको उपस्थितिमा हामीलाई लागि धन्यवाद। अनि हामी छौँ, हामी डिफ्रेन्ट सेवकाई र अभियान हाम्रो
पास्टर एलिन, उहाँको नेटवर्क गयो कि तपाईँले गरिदिनुहोस् न।
ल हुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको दिन र समयको लागि, र जसै तपाईँको छोरीले प्रार्थना गरिरहेका छन् प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनु भएको छ। अनि आज गान्तोक टिमलाई यो सेवकाईलाई सञ्चालन गर्नमा तपाईँले सहायता गर्नुभयो र जसै हामीले प्रभु आज नानीहरूको सेवकाई सम्बन्धी लिएर यी विषयहरूको लागि हामीले प्रार्थना गऱ्यौँ, तपाईँले अवश्य नै हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई सुनिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु यो समयमा अब फेरि पनि प्रभु हामी तपाईँको उपस्थितिमा अनि सिसम नानालाई लिएर आउँछौँ, जो चाहिँ प्रभु आज साँच्चै नै रोगी छन् र प्रभु, चेस्ट इन्फेक्सन भएको कारणले गर्दाखेरि उहाँलाई जुन प्रकारको असुविधा, अस्वस्थ भइरहेको छ, यो समयमा हामी तपाईँको वचनलाई पठाउँछौँ। तपाईँको चङ्गाई, छुटकारा र पूर्ण निर्माण यो छोरीमाथि हामी घोषणा गर्छौँ। र पवित्र आत्मा, तपाईँले साँच्चै नै प्यारो प्रभु तपाईँको छोरीलाई अनि निको पार्नु भएको छ र तपाईँले स्वतन्त्र गर्नुभएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु, यो जति पनि चेस्टमा र लङमा भएको इन्फेक्सनहरूमा पनि हामी तपाईँको जीवनलाई बोल्छौँ, तपाईँको स्वतन्त्रलाई बोल्छौँ, तपाईँको विजयलाई हामी रिलिज गर्छौँ। र प्रभु, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद यो समयको लागि र प्रभु यो रातको पहरको लागि। अनि जसै हामी विश्राम गर्न लागेका छौँ प्रभु, भोलि बिहान फेरि उठेर तपाईँलाई महिमा, आदर र प्रशंसा दिन सकौँ। तपाईँलाई धन्यवाद यो समयको लागि र धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ। ल, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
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 परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र येशू ख्रीष्टको शान्ति तिमीहरूलाई दिउन्।
आमेन।
आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन।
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 जय मसीह
जय
जय मसीह।
सबैजनालाई।